सत्र समापन सत्र रहेको छ। रेडियोको विगत र वर्तमान, पहिले अलमल अहिले अन्यौल, यो विषयमा छलफल पनि हुनेछ र यो विषयमा छलफल सञ्चालन गर्नको लागि र साथै समापन सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि कम्युनिकेसन कर्नरका कार्यकारी अध्यक्ष गोपाल गुरागाईज्यूलाई अनुरोध गर्दछु। त्यसै यो विषयका मुख्य वक्ता हुनुहुन्छ रघु मैनालीज्यू, रेडियो अभियन्ता, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अबको क्रममा म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु गोपाल सरलाई।
धन्यवाद रुबिनाजी। अब यहाँ खासमा हुनुपर्ने चाहिँ हाम्रो रघुजी, चन्द्रजी सँगसँगै अरू दुईजना व्यक्तिहरू पनि हुनुहुन्थ्यो। दुर्भाग्य कस्तो पर्यो भनेदेखि एकजना भोजपुरमा अड्किनु भयो, अर्को चाहिँ सोलुमा अड्किनु भयो। यो सञ्चार मन्त्री, पर्यटन मन्त्रीले गर्नुपर्ने काम गर्न आज बिहान हेलिकप्टर लिएर लुक्ला पुग्नुभयो। प्रोग्राम सकिएर उहाँ यहाँ आइपुग्ने भनेर चाहिँ 2 घन्टा अगाडिदेखि हेलिकप्टरमा बस्नु भएको छ, हेलिकप्टर उड्न सकिएको छैन। अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि पनि उहाँकै फोन आइराखेको थियो, अब चाहिँ मेरो आइपुग्ने सम्भावना सकियो भनेर। अब तपाईँहरूले जे जे छलफल गर्नुहुन्छ ती सबै कुराको जानकारी म पाऊँ, नीतिगत हिसाबले चाहिँ के के गर्नुपर्छ म गर्छु भनेर गर्नुभएको छ। अर्को चाहिँ एकोराबको साथी हुनुहुन्थ्यो सुभाष खतिवडा, सामुदायिक रेडियो प्रसारक सङ्घको अध्यक्ष। उहाँ भोजपुरमा हिजोदेखि प्लेन कुरेर 2 दिन भयो उहीँ नै हुनुहुन्छ। हिजोदेखि भोजपुरमा हवाईजहाज चाहिँ ल्यान्ड गर्न सकिएको छैन। उहाँले पनि अघि भर्खर मेसेज गरेर अब म आइसक्न आउन नसक्ने भएँ भनेर जानकारी दिनुभयो। अब उहाँहरू दुईजना बिनाको यो छलफल अधुरो हुने हो कि भनेर मलाई अलिअलि डर लागिएको छ। तर यहाँ भएको छलफलका प्राय सबै बुँदाहरू भोलि हामीहरूले मन्त्रीजीलाई भेटेर, रघुजी हामी तिनैजनालाई भेटेर तपाईँहरूसँग भेटेर छलफल गर्नु छ भनेर भन्नुभएकोले गर्दाखेरि यहाँ भएका कतिपय कुराहरू हामी सञ्चार मन्त्रालयसम्म पुर्याउन सक्छौँ कि भन्ने पनि लागिएको छ। बिहानदेखि जे जे कुरा उठे ती कुराहरूसँगको एउटा सोझो सम्बन्ध चाहिँ यो नीतिगत कुराहरूसित छ र नीतिगत हामीहरूले चाहिँ यो रेडियोको विगत र वर्तमान, पहिले अलमल अहिले अन्यौल भन्दाखेरि मूलत हामीहरूले नीतिगत कुरामा छलफल गर्ने भनेर डिजाइन गरिएका थियौँ। यो चाहिँ योजना त्यसरी बनिएको थियो। यो अन्यल कस्तो थियो पहिले भनेदेखि, पहिले अथवा अहिले पनि छँदैछ, झन् थपिएको छ। प्रसारण ऐन आयो हामी कहाँ 2049 सालमा, नियमावली बन्यो 52 सालमा, बल्ल बल्ल त्यस पछाडि रेडियो सगरमाथा लगायत अरू संस्थाहरू खुले। अहिलेसम्म पनि त्यो नियमावलीमा हल्का फुल्का परिवर्तन भइराखिया छ र निर्देशिकाहरू बनिराखेका छन्। तर प्रसारण ऐन 2049 जे थियो त्यो जुन दिन पास भयो त्यो दिनदेखि अहिलेसम्म संशोधन भएको छैन, मैले जानकारी पाएसम्म। रघुजीलाई बढी जानकारी छ भनेदेखि बेग्लै कुरा। अनि अब अहिले हामी कहाँ नयाँ संविधान आयो पोहोर, त्यही अनुसार अब हाम्रो राज्य संरचना चाहिँ बेग्लै तरिकाले चल्न थाल्यो। त्यसलाई चलाउनका लागि चुनावहरू पनि भइसके, सङ्घमा एउटा सरकार बन्यो, प्रदेशमा अरू सरकारहरू बने र स्थानीय तहमा अरू सरकारहरू बने। एफएम रेडियोको अधिकार चाहिँ यी तिनै तहतिर विभाजित भएर गयो। भनेपछि अब नगरपालिकाहरूले नै लाइसेन्सको सिफारिस गर्न सक्ने, स्थानीय रेडियो स्टेसनहरूलाई अनुगमन गर्न सक्ने, परिआयो भनेदेखि बन्द गर्न सिफारिस गर्न सक्ने र कतिपय यो युएनको आर्टिकल 19सँग बाजिने खालका कुराहरू पनि देखिन थाले। अब अलिकति शक्तिको अभ्यास तल्लो तहमा हुन पनि थाल्यो। अब अहिले चाहिँ यो सङ्घीय मामिला मन्त्रालयले चाहिँ एउटा नमुना कानुनहरू बनाएर स्थानीय निकायहरूमा निर्वाचित भइसकेका स्थानीय तहहरूमा, नगरपालिका गाउँपालिकाहरूमा पठाउँदाखेरि ती सबै अधिकारहरूलाई पनि लिखित गरेर आफैले कानुन पास गर्नका लागि निर्देशन दिइसकेपछि स्थानीय तहमा रेडियो सञ्चालकहरूबीच ठुलो अन्यल र अलमल सुरु भएको छ। त्यो अलमल हामीले नगरपालिकासित कस्तो सम्बन्ध राख्नुपर्ने हो, नगरपालिकाले रेडियोलाई सहज बनाउने हुन् कि अप्ठ्यारो बनाउने हुन्, नगरपालिकाहरूले आफै उनीहरू पनि आफै अन्यल र अलमलमा छन् जस्तो देखिन्छ।
केही ठाउँमा बुझाइ के छ भनेदेखि यो त नगरपालिका आफैले पो चलाउने रेडियो हो। केही ठाउँमा चाहिँ बुझाइ कस्तो छ भनेदेखि होइन, भइराखेका रेडियोहरूलाई हामीहरूले तहलाउने हो अथवा हामीहरूले चलाउने हो, हामीहरूले गभर्न गर्ने हो। यस्ता थुप्रो नीतिगत अन्यलहरू छन् र यो नीतिगत अन्यलमा अलिकति छलफल पनि होस्। र अब अहिले नयाँ सञ्चार नीति आइसकेपछि यो सामुदायिक र के अरे यो प्राइभेट दुईटालाई पनि छुट्याउने भनेर नीतिगत बन्दोबस्त भइसकेपछि त्यसमा पनि केही केही एक्सर्साइजहरू सञ्चार मन्त्रालयले गर्न थालिएको छ। त्यसमा मलाई लाग्छ रघुजी अलिअलि इङ्गेज पनि हुनुहुन्छ, बिहानलाई पनि यो कुरो धेरै थाहा छ। त्यसैले हामीहरूलाई आजको छलफलमा यो पृष्ठभूमि मैले किन गाँसेको भन्नुहुन्छ भनेदेखि अब चन्द्र न्यौपानेजी अहिले भर्खरै निर्वाचन भएको एक महिना पनि भएको छैन होला है, एक महिना अगाडि मात्र निर्वाचन भएको ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर सुभाष खतिवडाजीलाई बोलाउनुको पछाडि उहाँ चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले, तर उहाँ आउन सक्नु भएन। तर रघुजी आफै मुख्य वक्ता हुनुहुन्छ र यो नीतिगत विषयमा लामो समयदेखि लबिङ गरिराख्नु भएको छ। र खासमा रघुजी हाम्रो प्रयत्न भनेको चाहिँ रेडियो सगरमाथा सुरु हुनुभन्दा अगाडिदेखिको सञ्चार मन्त्रालयसँगको एक खालको लडाइँ विवाद अहिले पनि जारी छ। सरकारहरू फेरिन्छन्, सचिवहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर नीतिगत व्यवस्था त फेरिया छैन। तर नीति फेरिनु पर्यो भन्ने हाम्रो मुख्य जोड छ। त्यसैले अहिले यो नीतिगत अन्यल र अलमलका विषयहरू चाहिँ के के छन् ती कुराहरू चाहिँ सुरुमा रघुजीबाट सुरु गरौँ। तपाईँले देखेका, मैले यो पृष्ठभूमि भनिहालेँ, अहिले तत्काल तपाईँहरू इलामदेखि लिएर विभिन्न जिल्लाहरूमा यो नयाँ नगरपालिका र गाउँपालिकाहरूले कस्तो अभ्यास गरिराखेका छन् भनेर रिसर्च पनि गरिराख्नु भएको छ। त्यसमा चाहिँ के पाउनु भएको छ र हुनुपर्ने के हो? अब मैले रघुजीको धेरै परिचय किन गराउनु पर्दैन भनेदेखि उहाँ वातावरण पत्रकार समूहले नेपालमा पहिलोचोटि स्थापना गरेको नेपालको पहिलो स्वतन्त्र रेडियो, रेडियो सगरमाथा सुरु गर्नुभन्दा अगाडिदेखि नै कार्यक्रमहरूलाई संयोजन गर्ने पर्दा पछाडिको मुख्य मान्छे हुनुहुन्छ। मुख्य मान्छे पर्दा अगाडि आएर पनि गर्नुभयो र एकोराब भन्ने संस्थाको संस्थापकहरूमध्ये एकजना हुनुहुन्छ। त्यसैले रेडियो नेपालमा रेडियो अहिले 20 वर्षबाट 22 वर्षको हुँदैछ, तर रघुजी हामीहरूले चाहिँ रेडियोमा काम गर्न थालेको झन्डै झन्डै त्योभन्दा 2 वर्ष बढी भयो भनेर थप्दाखेरि हुन्छ। 52 सालमा जुन नियमावली आयो त्यो दिनदेखि नै हामी रेडियोमै छौँ भन्दा हुन्छ
अनि त्यो ऐन ल्याउन पनि पहल गरेको र नियमावली ल्याउन पनि पहल गरेकोले अगाडिदेखि जोडे पनि हुन्छ त्यसलाई
हो। त्यसैले अब रघुजीलाई चाहिँ यो नीतिगत कुराहरूको अहिलेको सञ्चार, अहिले तत्काल आएको सञ्चार नीति, संविधान, हाम्रो प्रसारण ऐन अनि सामुदायिक र यो कमर्सियल, त्यसलाई के भन्ने, व्यावसायिक नभनौँ व्यापारिक भनौँ, व्यापारिक रेडियो बिचका यी नीतिगत अन्यलहरूको बिचबाट हामी कसरी निस्किन सक्छौँ, अहिले ग्राउन्डमा चाहिँ अभ्यास के भइराखेको छ?
व्यापारी। धन्यवाद, नमस्कार सबैलाई। कुरा बिहानदेखि नै धेरै पनि उठिराखेको छ, तपाईँहरूसँग थुप्रै जिज्ञासाहरू होलान्, त्यसमा म अलिक छोटो नै बनाउन पनि बल गर्छु। जस्तो यो हाम्रो शीर्षकमा मलाई एउटा शब्द थपाउँ जस्तो लागिराखेको छ, त्यहाँ चाहिँ सुरुमा अन्यल, सुरुमा अलमल र अहिले अन्यल छ। सुरुमा अलमल, बिचमा अन्यल र अहिले अस्तव्यस्त भन्दा चाहिँ अझ राम्रो होला कि भन्ने लाग्दैछ। र त्यो किन भन्दाखेरि सुरुमा यो नयाँ विषय थियो, जान्नुपर्ने कुरा थियो, सिकाइ कमी थियो, त्यसैले अन्यल थिए।
ल,
तर बिचमा थुप्रै नियतहरू देखा पर्न थाले, त्यसले अन्यल थप्यो। र अहिले त यति धेरै नालायकी छन् जसले अस्तव्यस्तै बनाइसकेका छ। त्यसले गर्दा हामीले यो अहिले हामी यो नालायकीको चरणमा छौँ, जसले यो सेक्टरलाई नै अस्तव्यस्त बनाइराखेका छ। र यो सेक्टर कसरी अस्तव्यस्त भयो त भन्ने कुराहरू हेर्दाखेरि यसमा धेरै पक्षहरू देखा पर्छ, तर मूलत राजनीतिक नेतृत्व नै अगाडि आउँछ। किन यसलाई हामीले कुनै दृष्टान्तसँग जोड्ने हो भनेदेखि हाम्रो शरीरकै दृष्टान्त ल्याउँ। हाम्रो शरीरमा 9वटा स्वायत्त प्रणालीहरू छन्, त्यसमध्ये पनि मास्टर प्रणाली भनेर स्नायु प्रणालीलाई बुझिन्छ। अरू सबै स्वायत्त हुँदा हुँदै पनि स्नायु प्रणालीले काम गरेन भनेदेखि र्याल चुहेको पनि थाहा हुँदैन, खाएको पचेको अथवा दिशा गएको पनि थाहा हुँदैन, सबै प्रणालीहरू अस्तव्यस्त हुन्छन्। त्यसले चाहिँ भद्रगोलै बनाउँछ। त्यस्तै हाम्रो मुलुकको लागि पनि राजनीति मास्टर प्रणाली रहेछ। किन सञ्चार आफै स्वतन्त्र प्रणाली थियो, चल्नु नि, हामीले के बिगारेको थियो र भन्ने पनि तर्क सुनिन्छ। स्वास्थ्य क्षेत्र यो आफै चल्नु नि भन्ने पनि सुनिन्छ। तर सुस्त मनस्थितिको शिकार भएको छ देश अहिले, त्यो एनालोजीसँग जोडेर हेर्ने हो भने। त्यस हिसाबले गर्दा सबै अङ्ग अस्तव्यस्त छन्, ती अङ्गहरूले आफै पनि काम गर्न सकेका छैनन्, किनभने यिनीहरू बिचको कोअर्डिनेसनले नै प्रणालीहरू राम्ररी चल्दो रहेछ। त्यस अर्थबाट हेर्दाखेरि चाहिँ हामी कहाँ के देखा पर्यो भन्दा यो इन्स्टिट्युसनल डेभलपमेन्ट हुन सकेन यो सेक्टर पनि। यसमा अर्गनाइजेसनल डेभलपमेन्ट र इन्स्टिट्युसनल डेभलपमेन्ट दुईटा फरक चिज हुन् भन्ने कुरा पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। इन्स्टिट्युसनल डेभलपमेन्ट चाहिँ सेक्टोरल डेभलपमेन्ट हो। हामी कहाँमा अर्गनाइजेसनल डेभलपमेन्ट भयो, रेडियोहरू खुले, तर अरू सेक्टरमा जे जे त्यो सेक्टरमा अरू जे जे थपिनु पर्थ्यो र जे जे विकास हुनु पर्थ्यो त्यहाँ ऐन नियमहरू पनि देखा परेनन्, ती भद्रगोल हुँदै गए। अर्कोतिर यसको सपोर्ट अर्गनाइजेसनहरू पनि विकास हुन सकेनन्। त्यसैले अहिले रेडियो सञ्चालकलाई नै आएर तिमीहरूको इम्प्याक्ट के छ भनेर सोधिन्छ। इम्प्याक्ट हामीले हेर्ने होइन, त्यसको लागि रिसर्च इन्स्टिट्युसनहरूको विकास हुनुपर्थ्यो होला, एकाडेमिक सेक्टरले पनि त्यसलाई रिकग्नाइज गरेर अध्ययन गर्दै लानु पर्थ्यो होला, विज्ञापन एजेन्सी लगायत अरू सपोर्ट अर्गनाइजेसनहरू पनि त्यही हिसाबले विकास हुँदै जानु पर्थ्यो होला। देशमा समग्र आर्थिक प्रणालीहरू पनि सपोर्टिभ हुँदै जानु पर्थ्यो होला, राजनीतिक प्रणालीहरू पनि सपोर्टिभ हुँदै जानु पर्थ्यो होला। यी सबै चिजहरू चाहिँ हामी कहाँमा भद्रगोल हुँदै गए, त्यो समग्र मास्टर प्रणाली नै बिग्रिदिएकोले। त्यसले गर्दा रेडियोहरूको अवस्था अहिले सजिलो गरी भन्दा अस्तव्यस्त अवस्थामै आइपुगेको छ। र यो अस्तव्यस्त कसरी हुँदैछ भन्दा अहिले गोपालजीले भन्नुभयो, हामी केही समय अगाडि नेपालको केही भागहरू पनि घुमेका थियौँ। यो संहितापछि के असर पर्ने रहेछ त भनेर त्यसमा बडा अनौठो छ। हामीले विगतदेखि र विश्वभरिकै प्रचलन अनुसार माग गरिराखेको भनेको रेडियोको लाइसेन्सिङ प्रोसेसको लागि एउटा पब्लिक अथोरिटी हुनुपर्छ, यो सञ्चार मन्त्रालय पनि सही निकाय होइन भनेर हामीले अन्तर्राष्ट्रिय अनुभव र नेपालकै अनुभवलाई पनि हेरेर धेरै पटक माग गरेको र हामीले बारम्बार प्रश्न उठाइरहेको विषय यो थियो। पहिला एउटा सरकारले पनि यो दिन मिल्दैन, पब्लिक अथोरिटी गठन गर्नुपर्छ भनेको अहिले देशमा 761वटा सरकार अब इजाजत दिने हैसियतमा बाँडिँदैछ। यो दुर्भाग्य छ। अब 761वटा, 553वटा स्थानीय तह, 7वटा प्रदेश र एउटा केन्द्र गरेर अब यो देशमा 761वटा सरकार बेहोर्नुपर्ने स्थिति आइसकेको छ।
प्रदेश।
यो किन त भन्दाखेरि अहिले अघि पनि गोपालजीले अलिकति भन्नुभयो, हामी रेडियो नेपालले पनि रेडियो नेपाल सरकार नेपाल सरकारले चलाउनु हुँदैन, पब्लिक सर्भिसमा कन्भर्ट गर्नुपर्छ। अहिलेको पनि माग हो, हिजोको पनि माग हो, अस्तिको पनि माग हो। अब स्थानीय सरकार आफैले रेडियो चलाउने भनेपछि प्रजातन्त्रमा कुनै पनि सरकारले मिडिया चलाउँदैन। हामी प्रजातन्त्रको दुहाई दिइराखेका छौँ, प्रजातान्त्रिक संविधान भनिराखेका छौँ र केन्द्र सरकारले पहिला सामन्ती शासकहरूले सुरु गरेको रेडियो नेपाल पनि पब्लिक सर्भिसमा लानुपर्छ भनेर व्यापक आवाज उठाइराखेका छौँ। तर हामी कता जाँदैछौँ वास्तविक रूपमा भन्दाखेरि अब त एउटा रेडियो नेपाल होइन, 761वटा रेडियो नेपाल देख्ने तयारीमा छौँ। यो अर्को दुर्भाग्य हो। र 761वटा शासकहरू बेहोर्दैछन् रेडियोहरूले पनि, यो अर्को दुर्भाग्य हो। र यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने प्रश्न फेरि अगाडि देखा पर्छ। र यो त्यसमा हामी धेरै पर गइरहनु पर्दैन। अहिले जेलाई उपचार भनेर ल्याइएको छ यो रोगभन्दा खतरनाक छ। Cure can be worse than disease भन्छ म्यानेजमेन्ट साइन्समा। त्यसैले हामीले बुद्धि पुर्याएर काम गर्नुपर्छ है भन्छ। अहिले हामी जे कुरोलाई यहाँ लागू गर्न खोज्दैछौँ त्यो चाहिँ अहिले हामीसँग भएको रोगभन्दा खतरनाक छ। जसलाई समाधान ठान्दैछौँ त्यो रोगभन्दा खतरनाक छ। त्यसले दीर्घ रोगी बनाउने प्रष्ट सङ्केतहरू छन् र अब सञ्चार माध्यम दीर्घ रोगीको शिकार हुँदैछन्। म सानो उदाहरण दिन्छु तपाईँलाई। हाम्रा शासकहरू केमा उत्साहित हुन्छन् भन्ने कुरोलाई लिएर उनीहरू त्यहाँ जनताको प्रतिनिधि भएर बसेका हुन् कि शासन गर्न गएका हुन् भन्ने नै पहिलो प्रश्न छ। अहिले कानुन बन्दाखेरि ती सेक्टरलाई फेसिलिटेट गर्ने काम हो कि त्यसलाई नियन्त्रण अथवा नियमन गर्ने काम हो, यो दुईटा ठुलो विवाद विश्वभरि नै चलेको छ। उसले फेसिलिटेट गर्नुपर्छ स्टेटले कि कन्ट्रोल गर्नुपर्छ अथवा त्यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने कुरोमा अहिले कानुनहरू फेसिलिटेट गर्ने गरी आउनुपर्छ भन्ने मान्यता विश्वभरि छ। र दोस्रो मान्यता के छ त भन्दाखेरि नेगेटिभ रेस्ट्रिक्सनहरू राख्न पाइँदैन, राख्ने भने पोजिटिभ रेस्ट्रिक्सन राख्नुपर्छ भन्ने मान्यता अहिले कानुन बनाउँदा विश्वभरि नै गएको छ। र कानुनको सोसियोलोजी, कानुनको समाजशास्त्र भनेको के रहेछ त भनेर हेर्दाखेरि हाम्रो समाजमा विभिन्न मूल्यहरू हुन्छन् र नयाँ नयाँ तथ्यहरू आउँछन्। जब मूल्य र तथ्यबीच टकराव सुरु हुन्छ त्यसलाई मध्यस्थता गर्नलाई कानुन चाहिन्छ भन्दो रहेछ। हामी कहाँ मूल्य थियो, रेडियो भनेको सरकार बाहेक अरूले चलाउन सक्दैन, त्यो एउटा मूल्यको रूपमा थियो कि धनाढ्यले चलाउँछ कि सरकारले चलाउँछ। तर तथ्य के भयो भन्दा अहिले 600 भन्दा बढी रेडियोहरू जनताका हातमा छन्, सर्वसाधारणका हातमा छन्। अब यो मूल्य र तथ्यबीच अहिलेसम्म पनि टकराव छ। त्यसैले रेडियोहरूलाई त्यो कुनै पनि अनुसन्धानकर्ताले पनि के गर्छ त भन्दा रेडियो नेपाललाई ऊ हाम्रो ट्याक्सबाट चलेको छ, तैँले के इम्प्याक्ट this, तेरो लक्ष्य के हो, कहिले प्रश्न गर्दैन। तर सर्वसाधारणले सूचनाको हक मेरो मौलिक हक हो, राज्यले प्रचलनमा ल्याउन सकेन, हामी आफै मिलेर ल्याउँ भनेर दुई चारजना 15-20 जना मिलेर प्रचलनमा ल्याउन सक्रिय भएकालाई तैँले इम्पावरमेन्टमा के गरिस्, तेरो इम्प्याक्ट के हो भनेर बुलिङ गर्ने काम व्यापक रूपमा भइराखेको छ, ह्युमिलेट गर्ने र बुलिङ गर्ने काम। यो अर्को अर्थमा भन्दा सिटिजनको म्याचुरिटी टेस्ट गर्ने काम व्यापक रूपमा भइराखेको छ। हामीले यो हाम्रो ओभरअल माइन्डसेट नै एकदम खतरनाक रूपमा देखा परिराखेको छ। त्यो माइन्डसेटले पनि शासकहरूलाई यो कन्ट्रोल गर्न मद्दत गरेको छ। एउटा सानो उदाहरण, 61 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले रेडियोहरूमा आर्मी पठाएका थिए। अस्ति म इलाम पुग्दाखेरि त्यहाँको मेयरले आफ्नो कार्यकारीलाई पत्र काटेर, त्यो पत्र मेरो यहीँ गोजीमा छ, फलानु रेडियोको 7 दिनभित्रमा निरीक्षण गरेर त्यहाँ प्रोग्राम कस्ता बज्छन्, यो के के बज्छन् सबै पेस गर्नु भनेर आदेश दिएको रहेछ र त्यो रेडियोमा पुगेको पत्र मैले फोटोकपी गरेर बोकेर हिँडेको छु। भनेपछि राजा ज्ञानेन्द्रले आर्मी पठाउनु र विराटनगर इलाम नगरपालिकाको मेयरले कार्यकारी सहितको टिम पठाउनुमा नीतिगत रूपमा कुनै पनि भिन्नता छैन। हामी त्यो दुर्भाग्य, हामी साना राजाहरू देशभरि बन्न लागिराखेको अवस्था छ, जसले चाहिँ हामीलाई धेरै अन्यल पारिराखेको छ। अर्को कुरा हामी के गरिराखेका छौँ त भन्दाखेरि जस्तो राजनीतिक शब्दलाई हामीले फरक ढङ्गले पनि यसलाई ओभर जेनरलाइज गरिरहेका छौँ। यो ओभर जेनरलाइजेसन जहिले पनि खतरनाक छ। नागरिक भन्ने शब्द राजनीतिक शब्द हो, त्यो प्राणी राजनीतिक प्राणी हो, त्यसमा कुनै विवाद छैन। जहाँ हामी विभेदको कुरा गर्छौँ, असमानताको कुरा गर्छौँ, अन्यायको कुरा गर्छौँ, अधिकारको कुरा गर्छौँ, राजनीति त्यहाँ सबैभन्दा अगाडि आउँछ। त्यसैले रेडियो कर्मीहरू टेक्नोक्रेटिक कन्सियसनेस भएका प्राणी होइनन्। यो कालीगढी चेतना मात्रै होइन, यो राजनीतिक चेतना हो, सामाजिक चेतना हो, सांस्कृतिक चेतना हो, आर्थिक चेतना हो, सबै चेतनाहरू यहाँ मिसिन्छन्। तर हामीले सावधानी लिनुपर्ने चाहिँ दलगत हस्तक्षेप र संलग्नता। हामी राजनीतिक प्राणी हौँ, भयानक राजनीतिक प्राणी हौँ, सक्रिय राजनीतिक प्राणी हौँ, तर हामी दलगत प्राणी होइनौँ। हामी विभाजित हुनु हुँदैन, खण्डित हुनु हुँदैन, समग्र अधिकारका लागि हामी प्रयत्नरत रहनुपर्छ भन्ने प्रश्न अगाडि लिएर आउँदाखेरि अहिले त्यसलाई ओभर जेनरलाइजेसन गरेर हामीलाई राजनीतिकरण भयो भनिएको छ। हो नै राजनीति, जहाँ अधिकारको कुरा हुन्छ, असमानताको, अन्यायको, विभेदको कुरा हुन्छ, राजनीति सुरु हुन्छ। हामी त्यो हुनु हुँदैन भन्ने पक्षमा नै आवाज उठाइराखेका छौँ। भनेपछि अब त्यही राजनीतिक गोलमटोल पारेर रेडियोहरूलाई नियन्त्रण गर्ने प्रयासहरू यहाँबाट सुरु भइरहेका छन्। यो सत्तारूढहरूको मनस्थितिको कारण त्यो अवस्थालाई हेर्नकै लागि मैले यो कुरो जोड्न खोजेको। र यसले दुईटा पक्षहरू, हामीले पब्लिकको एक्सेसलाई कसरी घटाइँदैछ भन्ने कुरामा म अलिकति जोड दिन्छु। अहिलेसम्म नेपालमा फ्री टु एयर च्यानल भनेको रेडियो मात्रै हो। टेलिभिजन पनि सबै पे च्यानलमा गइसक्यो, टेरेस्ट्रियल च्यानल अब बाँकी छैन। त्यो भन्ने बित्तिकै पब्लिकको एक्सेसलाई कसरी नियन्त्रण गर्दैछौँ सञ्चार माध्यमसम्मको पहुँचको हिसाबले भन्ने कुरोमा यहाँ गम्भीर प्रश्न उठ्छ। हामीले इन्टरनेटको व्यापक कुरा गऱ्यौँ, अहिले हामी व्यापक रमाइराखेका छौँ, यति पर्सेन्टमा पुग्यो उति पर्सेन्टमा पुग्यो भनेर। तर इन्टरनेट भयानक पे च्यानल हो एक नम्बर। दोस्रो नम्बर एक्सेसको हिसाबले हेरौँ, इन्टरनेटको 90% कन्टेन्ट 10%ले बोलिने भाषामा मात्रै छ। त्यो अर्को डरलाग्दो कुरा हो। त्यसले एक्सेस कहाँ पुर्याउँछ? हामी अहिले रेडियोलाई इन्टरनेटले विस्थापित गर्यो, टेलिभिजनले विस्थापित गर्यो भनेर हामी गर्वका साथ भनिरहेका छौँ, तर यो हाम्रो ओभर जेनरलाइजेसन र ओभर सिम्प्लिफिकेसन मात्रै पनि हुनसक्छ। हाम्रा भाषाहरूमा इन्टरनेटमा केही पनि भेटिँदैन। अझ नेपालभित्र बोलिने 100वटा भन्दा बढी भाषाहरूमा त सोच्ने कुरै छैन, नेपालीमै त भेटिँदैन भने अरू भाषाहरूको त कुरै छैन। भनेपछि हामी अब पे च्यानलतिर जानुको अर्थ त्यो एक्सेसलाई पनि आर्थिक रूपमा नियन्त्रण गर्न थालियो। जोसँग पैसो छ उसले मात्रै त्यसको सूचनाको पहुँच पाउन थाल्यो, घटनाको पहुँच पाउन थाल्यो र विश्लेषणहरूमाथि पहुँच पाउन थाल्यो। र त्यो ऊ पहुँचमै नपुग्ने अवस्था फेरि हामी सृजना गर्दैछौँ। प्रविधिले पहुँचलाई सरल बनाएको थियो, तर त्यसलाई प्रविधिको विकास आम जनताको हितको लागि भएको हुनुपर्थ्यो, तर शासकहरूले त्यसलाई रोयल्टी उठाउने, आम्दानी बढाउने र व्यापार गर्ने साधनको रूपमा परिणत गरिदिँदैछन्। यो दुर्भाग्य हो। र हाम्रा कानुनहरू पनि त्यसरी नै उन्मुख भइराखेका छन्, जसले नेपालको सन्दर्भमा सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रतालाई क्रमशः दिनदिनै कुण्ठित गर्दैछ। यो अर्को पाटो हामीले हेर्नुपर्ने जरुरी छ र यसको राजनीतिक अर्थशास्त्र निकै डरलाग्दो गरी विकास भइराखेको छ। यसरी हामीले हेर्दै जाँदाखेरि अहिले के देखिन्छ त भन्दा समग्र सञ्चार माध्यमहरू, रेडियोहरूकै कुरा गरौँ मूलत अहिलेको हकमा, अथवा टेलिभिजन पनि जोडेर कुरा गरौँ ब्रोडकास्टिङ सेक्टरकै, हामी यी सबै डेथ साइकलमा प्रवेश गरेको छ, लाइफ साइकलतिर उन्मुख छैन। यो डेथ साइकलमा छ र दिनै पछि यो मर्दै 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 नै गइरहेको छ। र हामी त्यसको लागि हामी त्यहाँ कार्यरतको हिसाबले एक ढङ्गले सानो रूपमा जिम्मेवार छौँ, तर बाह्य वातावरण यति डरलाग्दो गरी विकास भएको छ जसलाई हाम्रो कन्ट्रोलमा ल्याउन हामी सक्दैनौँ। ती बाह्य वातावरण अनुकूल भएनन् भनेदेखि हामी अन्ततः मृत्युतिरै उन्मुख हुन्छौँ। जुन बाह्य वातावरण भनेको त्यहाँ लिगल वातावरण, पोलिटिकल वातावरण, त्यस्तै गरी हाम्रा सोसियो इकोनोमिक वातावरणहरू देखा परिराखेका छन् र त्योभित्र केही स्पेसिफिक वातावरणहरू छन् जुन अघि पनि उठे प्रतिस्पर्धाका कुराहरू हामीभित्रै आएका चाहिँ त्यसमा विभिन्न स्वार्थहरू यी चाहिँ अब स्पेसिफिक वातावरणको रूपमा देखा परिराखेका छ। तर यी सबै हुँदाहुँदै पनि हामीसँग केही आशा लाग्दा पक्षहरू पनि अहिलेसम्म छन्, धेरै राम्रा कामहरू पनि भएका छन्। हामीले यसलाई सामान्यतया यो जेनरलाइज गरेर पुग्नेवाला पनि छैन र यो राम्रा पक्षहरू के हुन् र ती हामीले कसरी देख्ने भन्ने कुरोमा अघि पनि हामीसँग व्यापार छैन कि केही छैन कि भन्यौँ। म त पहिलो कुरो त गोपालजीलाई बधाई दिन्छु, कम्युनिकेसन कर्नरलाई बधाई दिन्छु। नेपालका संस्थाहरूको औसत आयु भनेको 15 देखि 20 वर्ष हो। दर्ता भएको म्याक्सिमम चलेका संस्थाहरू 15 देखि 20 वर्ष छन् र 30 वर्ष नागेका संस्थाहरू औँलामा गन्न मिल्ने छन्। यो नेपालको मात्रै स्थिति होइन, विश्वभरिकै तथ्याङ्कहरूले पनि यिनै कुराहरू बताउँछ। हामी व्यापार गर्ने संस्थाहरू स्थायित्व प्राप्त गर्छन् भनेर हामी भ्रम राख्छौँ। म कमर्सको पनि विद्यार्थी हुँ। कुनै बेला मैले हालसालै पनि एउटा तथ्याङ्क हेरेका थिएँ, विश्वमा व्यापार र उद्योगका लागि सञ्चालन गरेका 50% संस्थाहरू 5 वर्ष आयु पुरा नगरिकन मर्छन् भन्ने तथ्याङ्क छ र 50 वर्ष आयु नागेका व्यापारिक संस्थाहरू जम्मा 5% छन् भन्ने पनि तथ्याङ्क छ। त्यसैले हामीले कहिलेकाहीँ हामी ओभर जेनरलाइजेसनमा दौडेर पनि अलमलमा परिरहन्छौँ। व्यापार गर्न खुलेका संस्थाहरू कमर्सियल चाहिँ सधैँ स्थायी हुन्छन् भन्ने पनि हामी बुझ्छौँ। तर हामीले के कुरालाई सत्य मान्नु पर्यो भने हरेक संस्थाको आयु हुन्छ। नेपालमा सबैभन्दा लामो टिकेको संस्था भनेको राज संस्था हो, 240 वर्षमा मर्यो। र जुनसुकै संस्थाको पनि आयु हुन्छ। हामीले पहिले सुनेका थुप्रै व्यापारिक प्रोडक्टहरू अहिले थाहा पाउँदैनौँ, भेट्दा पनि भेट्दैनौँ, ती संस्था पनि छैनन्, ती कम्पनी पनि छैनन्। तर हामीले ख्याल गर्नु पर्यो के त भन्दाखेरि अब स्थायित्व भनेको यो कन्सेप्ट मात्रै हो है, सस्टेनेबिलिटी भनेको हामीले गफ गर्नुपर्छ लाइफ एक्सपेक्टेन्सीको। किन म मर्छु निश्चित छ, म बाँच्दिनँ सधैँ, मेरो लाइफ छ, तर सस्टेनेबिलिटी कहाँ छ त भन्दा म मर्दाखेरि दुईजना जन्मिन्छ। त्यसैले मानव समुदाय सस्टेनेबल छ, फ्यामिली सस्टेनेबल छ। अहिलेसम्म सबैभन्दा पुरानो र सस्टेनेबल अर्गान कुनै अर्गनाइजेसन खोज्ने नै फ्यामिली हो, त्योभन्दा अरू छैन।
फ्यामिली हो।
त्यस हिसाबले हेर्दाखेरि चाहिँ तर हामीले गफ गर्नुपर्ने लाइफ एक्सपेक्टेन्सीमा के त भन्दा खुलेको 2 वर्ष 3 वर्ष 5 वर्षैमा संस्थाहरू मर्न थाले भने चाहिँ अब यो दुर्भाग्य भयो। जसरी हाम्रो 43 वर्षको औसत आयु हुँदा यो भएन भनेर अहिले 60 62 75 बढाउँ भनेर लागिराखेका छौँ। अब हाम्रा संस्थाहरूको पनि औसत आयु बढाउनु पर्यो, तर अजम्बरी छैनन्, यो भ्रम हामी नराखौँ। र यो गर्नको लागि चाहिँ हामीले इनोभेसन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो व्यापार अहिले विश्वभरि चलेको प्रोडक्टहरूको व्यापार हेर्ने हो भनेदेखि इभेन्ट बिजनेस चलेको छ। इभेन्टका लागि नै प्रोडक्टहरू तयार हुन्छन्। उदाहरणको लागि वर्ल्ड कप आउँछ, टी सर्ट व्यापक त्योसँग ब्रान्डिङ गरेर आउँछ। हामीसँग टी सर्ट 5वटा 7वटा भए पनि त्यो किन्छौँ, किन्तु इभेन्टले हामीलाई आकर्षित गर्छ। अहिले चाइनिजहरूले विश्वभरि खाएको इभेन्ट व्यापारले हो। यहाँ हुँदा हुँदा त्यो लक्ष्मी पूजामा पाइला चाहिँदो रहेछ भनेर त्यो पनि बनाएर पठाइदिइसक्यो, त्यो झन्झट हुँदो रहेछ भनेर छ्याप्पा छ्याप्पा हान्ने बनाइदिइसक्यो। तर हामी रेडियोहरू समाज एक ढङ्गले अगाडि बढेको छ, त्यहाँ इभेन्ट एक खालका छन्, तर हाम्रा रेडियोका प्रोग्रामहरू उही जस्ताका तस्तै रहिरहन्छन् सधैँ। हामी त्यो अनुसार त्यसलाई समय अनुसार सन्दर्भ अनुसार हामी दसैँको बेलामा कस्ता प्रोग्राम दिने, वर्ल्ड कपको बेलामा कस्ता प्रोग्राम दिने, नववर्षको बेलामा कस्ता प्रोग्राम दिने, हामी कहिल्यै पनि त्यो पाटोबाट सोच्दैनौँ। भनेपछि हामीले अब इभेन्टसँग जोडेर पनि हेर्नु पर्यो। र यहाँ छोटो समय भन्ने कुरो पनि आयो। म उदाहरणको लागि हामीसँग आशावादी ठाउँ मैले त प्रशस्त देखाएको छु र म त्यसमा एउटा इन्द्रेणी दृष्टान्तबाट यसलाई टुङ्ग्याउँछु। मैले एक बिहानै घरको छतमा निस्केर आकाशमा हेरेँ, त्यहाँ इन्द्रेणी देखिनँ भने आकाशमा इन्द्रेणी छैन भन्ने होइन। इन्द्रेणी देखिनलाई दुईटा प्रिकन्डिसन चाहिन्छ। पहिलो, घाम र पानीको संयोग पनि मिल्नुपर्छ, अर्को म उभिएको ठाउँ पनि सही हुनुपर्छ। यसको अर्थ के हो त भन्दा बजार छैन, स्रोत पाइएन भन्ने कुरो चाहिँ त्यो इन्द्रेणी देख्ने जस्तै कुरा हो। त्यो सप्तरङ्गी आनन्द हेर्नको लागि मेरो पोजिसनिङ सही हुनु पर्यो। हामी रेडियोहरूको पोजिसनिङ गलत छ कि हामीले रिभ्यू गरौँ। बजार पर्याप्त छ, सप्तरङ्गी इन्द्रेणी त्यहाँ देखा पर्छ। हामीले व्यापारीसँग पैसो छ भन्ने बुझेका छौँ र सरकारसँग पैसो छ भन्ने बुझेका छौँ। यो नै हाम्रो भ्रम हो। हामीले मनी म्यापिङ एक्सर्साइज गर्ने हो भने त्यो व्यापारी कहाँ कहाँबाट पैसो जाँदो रहेछ भन्दा इन्डिभिजुअलबाट जाँदो रहेछ, सरकार कहाँ कहाँबाट जाँदो रहेछ भन्दा इन्डिभिजुअलबाट जाँदो रहेछ। र सबै पैसोको स्रोत निर्माण गर्ने कुरो चाहिँ इन्डिभिजुअल रहेछ, हरेक व्यक्ति रहेछ। र उसले अधिकांश स्रोत चाहिँ प्रकृतिबाट ड्र्याग गर्दो रहेछ, दोहन गर्दो रहेछ। त्यस हिसाबले हेर्दाखेरि हामी त्यो व्यापारीहरूले, मल्टिनेसनल कम्पनीहरूले बियरको चुरोटको व्यापारको लागि दुर्गमका परिवारहरू ताकेर लगेको छ। हामी रेडियोहरू चाहिँ काठमाडौँका व्यापारी ताकेर फर्किराखेका छौँ। त्यसैले हाम्रो पोजिसनिङ गलत छ। हामीले त्यो पोजिसनिङलाई सुल्टाउनुपर्छ। सप्तरङ्गी इन्द्रेणी पर्याप्त छ र हाम्रो भविष्य यो जतिसुकै बल गरे पनि नेतृत्वले धेरै समयसम्म राजनीतिक नेतृत्वले हामीलाई अल्मल्याइराख्न सक्दैन। अन्तर्राष्ट्रिय जगतबाट पनि यो टाढा छैन। ती मूल्य मान्यताहरू पनि यसले ग्रहण गर्नुपर्छ र त्यस हिसाबले हेर्दा हाम्रो भविष्य अझै धेरै राम्रो छ। र टिभी र रेडियोसँग जोडेर हेर्ने हो भने टेलिभिजन एप्रोप्रिएसनको मात्रै मिडिया हो, यसले निश्चित फ्रेमिङ गर्छ र त्यहाँ त्यो हिरो र भिलेन कुन हो भन्दा त्यही अनुहार मात्रै हाम्रो अगाडि आउँछ। तर रेडियो इमेजिनेसनको मिडियम हो, त्यसले सृजनशीलतालाई नि व्यापक बढाउँछ, त्यसले समाजलाई फरक ढङ्गले सोच्ने तरिकाहरू सिकाउँछ। त्यसैले रेडियो माध्यम यी कुनै पनि माध्यमसँग प्रतिस्पर्धी नै छैन र प्रतिस्थापन नै गर्न सक्दैन भन्ने मेरो बुझाइ हो। म अहिलेलाई यसैमा रोक्छु र म फेरि पछि केही पऱ्यो भने।
म फेरि ठिक छ रघुजी, म फेरि आउँछु। कुरो त एकदम अस्तव्यस्तबाट सुरु गर्नुभयो रघुजीले र बडा एकदम चाहिँ इन्द्रेणी ल्याएर निकालेर अहिलेको सुरुको सक्नुभयो। अब चन्द्रजी, यो इन्द्रेणीतिर एकछिनमा पसौँला हामीहरू। अहिले चाहिँ खास गरेर ब्यानको अध्यक्षको हिसाबले यो अस्तव्यस्तताबाट बाहिर निस्किनका लागि तपाईँहरूको संस्थाको तर्फबाट चाहिँ के भइराखिया छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न। अनि त्यस पछाडि म साथीहरूलाई केही भन्नु छ भनेदेखि यतापट्टि प्रश्न छन् भनेदेखि सोच्दै गर्न पनि लाउँछु अहिलेदेखि नै।
सर्वप्रथम त धन्यवाद छ गोपाल सरलाई। यो 19 वर्ष पुरा गरेर 20औँ वर्षमा चाहिँ उज्यालो FM 90 नेटवर्क जुन आज पुरा गरेर 20औँ वर्षमा चाहिँ यो वार्षिक उत्सव कार्यक्रम गरिरहेको छ। यो वार्षिक उत्सव कार्यक्रममा नितान्त आफ्नो रेडियोको गतिविधिको कुरा मात्रै होइन, समग्र नेपालको मिडियाको यति लामो यो आन्दोलन 20-25 वर्षको जुन आन्दोलन छ, यसबिचमा भएका जुन हिसाबको विकास भएको छ त्यो समग्र विकासलाई नै एउटा समीक्षा गर्ने पाटोको रूपमा यो वार्षिक उत्सवलाई बनाउनु भएकोमा म सर्वप्रथम त गोपाल सरलाई, उज्यालो अथवा कम्युनिकेसन कर्नरका सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। र सबै साथीहरू देशभरिबाट आउनु भएको छ, उहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरी म चाहिँ यो ब्रोडकास्टिङ एसोसिएसन ब्यानको 15 वर्षको इतिहासमा अहिले यस्तो कालखण्डमा म अध्यक्ष हुन आइपुगेको छु। मलाई यो मुलुक चाहिँ बिस्तारै चाहिँ सङ्घीय स्वरूपमा, स्थानीय स्वरूपमा गइरहेको छ। हिजो केन्द्र स्वशासित मुलुक थियो, यहाँबाट जे नीति नियम बन्थ्यो हरेक नीति नियम संसारसँग अरू सबै नियमहरू यहीँबाट बन्थे र सबै चिज यहाँ लबिङ गर्दा पुग्थ्यो, यहीँ कुराकानी गर्दा पुग्थ्यो। त्यो बेला लबिङ गर्ने बेलामा, कुराकानी गर्ने बेलामा, नीति ल्याउने बेलामा, छलफल गर्ने विषयमा धेरै आदरणीय व्यक्तित्वहरू हुन्थ्यो जो हामी मिडियामा आउनुभन्दा अगाडि गोपाल सर, रघु सर, त्यस्तै त्यस्तै धेरै धेरै सरहरूले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तर आज सरले भने जस्तो अलिकति मुलुकले फरक दिशामा गइरहेछ, यो फरक ढङ्गले चाहिँ नीति निर्माणहरू भइरहेका छन्। त्यसै गरी मुलुकमा चाहिँ हिजो रेडियो चाहिँ खोल्ने, रेडियो एउटा जनताको लेभलबाट जनताकै आवाज बोल्ने एउटा रेडियोको आवश्यकता थियो भने आज त्यो 20-25 वर्षको दौरानमा 2 दशक पुरा गर्दाखेरि 740वटा रेडियोहरू जो खुलिसकेका छन् र 1000 भन्दा बढी लाइसेन्स चाहिँ वितरण भइसकेका छ। त्यसले गर्दाखेरि यही अवसरमा आज सरकार पनि स्थानीय सरकार भएको छ, प्रादेशिक सरकार भएको छ र केन्द्रीय सरकार भएको छ। हामीले केन्द्रीय तहमा हिजो नीति निर्माण गर्न जुन हिसाबले सबैले प्रबल प्रयत्न गऱ्यौँ, आज त्यो खालको चाहिँ अघि रघु सरले भने जस्तो 761वटा सरकारसँग चाहिँ हामीले लबिङ गर्नुपर्ने भएको छ। विभिन्न जस्तो इलामको नगरपालिकाले एउटा नीति निर्माण गरेका छ भने इटरीको नगरपालिकाले छुट्टै नीति निर्माण गरेका छ, विराटनगरले छुट्टै गरेका छ, अर्को त्यसै गरी अर्को ठाउँ, सबै ठाउँ फरक फरक ढङ्गले गरेका छ। त्यसले गर्दाखेरि आज हामी जस्ता संस्थाहरूलाई र म भर्खरै त्यस्तो बेलाको चाहिँ अध्यक्ष भएर आएको छु, ती सबै ठाउँमा हामीले मिडिया फ्रेन्डली, मिडियालाई सहयोग गर्ने खालको, यसलाई बचाउने खालको र यसलाई सरकारको एउटा प्रतिस्पर्धी अङ्ग होइन कि सरकारको दुश्मनको अङ्ग होइन कि सरकारलाई चाहिँ यसले सहयोग गर्छ, स्थानीयमा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, सबैतिर यसलाई सहयोग गर्छ भन्ने कुराको जुन एउटा वातावरण चाहिँ हामीले उहाँहरूलाई बुझाउनु पर्ने आवश्यकता छ, त्यो चाहिँ एउटा ठुलो समस्याको रूपमा आएको छ। म ती विषयहरूलाई चाहिँ हामीले अहिले स्थानीय तहमा, प्रादेशिक तहमा चाहिँ लबिङ गरेर, कुराकानी गरेर, हाम्रा कुराहरू राखेर, जस्तो अहिले त स्थानीय उसमा चाहिँ नगरपालिका गाविसमा के छ त, केन्द्रमा चाहिँ कस्तो कानुन छ भन्ने कुरासम्म थाहा छैन। अनि एक खालको के छ भने यति धेरै मिडियाहरू छन्, रेडियोहरू खुलेका छन्, यिनीहरूले चाहिँ सधैँभरि हामीलाई काहीँ न काहीँ चाहिँ सहयोग पो पुर्याएको हो कि अप्ठ्यारो पो बनाएको, उनीहरूका नामका कुरा, पार्टीका कुरा, एजेन्डाका कुराहरू मात्रै सधैँ बोकेर त हिँडी आउँदैन। त्यसले गर्दा यो एउटा प्रतिस्पर्धी पो अङ्ग हो कि हामीलाई चाहिँ अघि गोपाल सरले भने जस्तो यसको अनुगमन गर्ने, बन्द गर्नेसम्मको चाहिँ एउटा ड्राफ्ट कपी चाहिँ पठाएको छ स्थानीय तहमा। त्यसले गर्दाखेरि यिनीहरूलाई पनि हामीले यो बेला चाहिँ अलिकति देखाउनु पर्छ कि भन्ने खालको चाहिँ एउटा चाहिँ भावना विकास भएको छ। त्यसले गर्दाखेरि यो बिचमा हामीले 7वटै प्रदेशमा प्रदेश स्तरीय कमिटीहरू बनाएका छौँ। ती प्रदेश स्तरीय कमिटीहरूले त्यहाँका सबै स्थानीय निकायहरूमा, प्रदेशहरूमा चाहिँ लबिङ गरेर, कुराकानी गरेर, आफ्ना एजेन्डाहरूलाई चाहिँ त्यहाँनिर छलफल गरेर कसरी मिडिया चाहिँ तपाईँहरूसँगै फ्रेन्डली चिज हो है, तपाईँहरूभन्दै सहयोगी चिज हो, तपाईँहरूलाई चाहिँ यसले तपाईँहरूले गरेका विकास निर्माणका काम, सामाजिक चेतनाका काम, आर्थिक विकासका काम, अरू सबै चिजमा चाहिँ मिडियाले सहयोग गर्छ है भन्ने कुरा चाहिँ हामीले सहजीकरण गर्नुपर्ने एउटा अवस्था भएको छ। त्यो खालको नीति निर्माण गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि हामीले यो सातवटै प्रदेशका सबै कमिटीहरूलाई चलायमान बनाएर त्यो हिसाबमा चाहिँ मिडिया र स्थानीय कानुनहरूलाई अहिले चाहिँ छलफल गरेर एउटा चाहिँ राम्रो कानुन निर्माण गर्ने कुरामा चाहिँ बिहानले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अवस्थाको चाहिँ सिर्जना भएको छ भन्ने लाग्छ मलाई।
धन्यवाद चन्द्रजी। अब यहाँ खासमा मैले सोध्नुपर्ने प्रश्न चाहिँ सुभाषजीलाई थियो, तर एकोराबको फाउन्डर नै यहीँ हुनुभएकोले गर्दाखेरि सुभाषजीले दिने एन्सर त तपाईँसँगबाट म माग्दिनँ, तर सरकारले चाहिँ अहिले ठ्याक्कै गर्नुपर्ने र एकोराबले गर्नुपर्ने काम चाहिँ के हो? तपाईँ आफै रेडियो अभियानमा लागेको यति लामो समय भयो।
त्यसमा तिन चारवटा कुराहरू प्रष्ट रूपमा देखा पर्छन्। पहिलो कुरो त अहिले जुन कानुनहरू स्थानीय तहका लागि भनेर वितरण भइराखेका छन् त्यसको प्रस्थान बिन्दु नै गलत छ। किन त्यो सञ्चारलाई गभर्न गर्ने कानुनको बारेमा निर्देशन दिने त्यो सङ्घीय मामिला मन्त्रालय होइन, पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो, यो प्राविधिक रूपमा पनि असम्भव छ। अहिले एक ठाउँबाट वितरण भइराखेको फ्रिक्वेन्सी त धेरै ठाउँमा अस्तव्यस्त भएको छ र म कहिलेकाहीँ ठट्टा पनि गर्ने गर्छु, त्यो स्याङ्जामा पुग्यो भने पोखरा र पाल्पाको रेडियो बजिराखेका हुँदो रहेछन्, एउटाले लोकगीत बजाएको हुँदो रहेछ, अर्कोले पप गीत, यहाँ आधुनिक गीत सुनिँदो रहेछ, दुइटै जुधेर फ्रिक्वेन्सीको हालत त्यो भएको छ। अब यो चाहिँ फ्रिक्वेन्सी फेरि आइटियुले गभर्न गर्ने चिज हो, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले, यो सरकारको नियन्त्रणमा पनि छैन। र त्यहाँ त अहिले राजनीतिक विभाजन हामीले यति सानो सानो बनायौँ, यसले चाहिँ अब डरलाग्दो अवस्था कसरी सिर्जना गर्दैछ त भन्दा, एक त हामीले अब ठुला ट्रान्समिटरहरू मात्रै देख्न पाउँछौँ एक नम्बर, किनभने अहिले जसले एप्लाई गर्छ उसलाई 100 वाटसम्मको भनिएको छ, त्योभन्दा ठुलै आउन थालेको छ अहिलेको ट्रेन्ड। अहिले 100 वाटसम्मको म एप्लाई नै गर्दिनँ, किन त्यो गएपछि नगरपालिका जानुपर्छ, म यी केन्द्रैबाट लिन्छु। एउटा यो प्रवृत्ति व्यापक रूपमा बढेको छ र यो बिचमा 8-10 वटा रेडियोहरूको लागि इजाजतको लागि मद्दत गरिदिनु पर्यो भन्ने कुराहरू आयो। त्यसमै त्यो ठाउँमा त यति वाटको उपयुक्त हुन्छ भन्दाखेरि प्राविधिक रूपमा होला तर राजनीतिक रूपमा अब हुँदैन त्यो भन्ने नै सबैको जवाब थियो। दोस्रो खतरा कहाँबाट देखा परिराखेको छ त भन्दाखेरि, अहिले पहिला तपाईँहरू जिल्लाको रेडियो भनेर जिल्लाको स्रोतहरूमध्येको भागीदार हुनुहुन्थ्यो, अहिले तपाईँ नगरपालिकाको अथवा गाउँपालिकाको रेडियो जहाँ अवस्थित हुनुहुन्छ त्यहीँ हुन्छ, त्यो अर्कोले पनि मेरो होइन भन्न थालेको छ। अब तपाईँको प्रसारण क्षेत्रको राजनीतिक हैसियत व्यापक साँगुरिएको छ। यो सञ्चार माध्यमको हैसियत त्यो राजनीतिक विभाजनसँग जोडेर ल्याइराखिएको छ अहिले, र यसलाई पनि हामीले समेट्न जरुरी छ, कानुनी रूपमा निर्देश गर्न जरुरी छ। र अर्को पक्ष भनेको चाहिँ पहिलो कुरो त यो प्रजातान्त्रिक प्रणालीहरू, किन म लोकतन्त्र भन्दिनँ प्रजातन्त्रै भन्छु, त्यो पनि ओभर जेनरलाइजेसन हो। त्यो प्रजापतय स्वाहा भनेर होम हाल्ने भनेको ब्रह्मालाई भन्या हो, प्रजाको पति भनेको राजा होइन, राजा भएका ठाउँमा हुन्थे भनेर जुन हामीले गफ गऱ्यौँ त्यो अमरको संस्कृत व्याकरणले पनि प्रजा भनेको राजाका सन्तति हुन् भन्दो रहेछ, मान्छेका सन्तति भन्दो रहेछ। लोक भनेको चाहिँ सबै यो तिनै लोकका प्राणीदेखि वनस्पतिदेखि सबैलाई मान्दो रहेछ। त्यसैले मैले गाई भैँसीलाई प्रतिनिधित्व गर्दिनँ, म मान्छेलाई नै गर्ने भएकोले म प्रजातन्त्रमा विश्वास राख्छु। त्यस हिसाबले त्यो ओभर जेनरलाइजेसनतिर जान्न र म प्रजातान्त्रिक नै भन्न खोजेको। त्यस्तो शासकहरूले चाहिँ एक त सरकारले मिडिया चलाउँदैन, त्यसैले स्थानीय निकाय स्थानीय तहले मिडिया चलाउने भनेको यो बकवास हुन्छ भन्ने कुरो हामीले पुष्टि सार्वजनिक रूपमा पनि गर्नु छ र कानुनी रूपमा पनि स्थापित गर्नु पहिलो चुनौती हो। दोस्रो कुरो चाहिँ यो यस्तो यसलाई रेगुलेट गर्ने, यसलाई ब्रोडकास्ट मिडियाहरूलाई इजाजत दिने र रेगुलेट गर्ने कामसम्म पब्लिक अथोरिटी चाहिन्छ। कुनै पनि सरकारको अन्डरमा होइन, त्यहाँ विज्ञहरूको अन्डरमा हुनुपर्छ। जसरी टेलिकम्युनिकेसनको लागि टेलिकम्युनिकेसन अथोरिटी छ हामीकैमा पनि, त्यस्तै गरी ब्रोडकास्ट अथोरिटी छुट्टै हुनुपर्छ भन्ने विश्वभरिको चलन, मान्यता, अभ्यास र हामी कहाँ पनि त्यो व्यापक माग भइराखेकोमा हामी प्रतिगमनतिर एकदमै व्यापक रूपमा छिटो छिटो फास्ट फरवर्ड रूपमा दौडिराखेका छौँ। त्यसैले त्यो कुरोलाई पनि हामीले रोक्न जरुरी छ। अर्को हाम्रो नीतिहरू बन्दाखेरि पनि कस्ता कुराहरू त्यो स्ट्रक्चरली नै अप्ठ्यारोमा पारिया छन् भनेदेखि अहिले एउटा नीति आइरहेछ जसमा कम्युनिटी रेडियो के भन्दाखेरि पर्यटन विभागले चलाएको, फलानुले चलाएको, फलानुले चलाएकोलाई पनि सामुदायिक मानिनेछ। सरकारी अङ्ग कसरी समुदाय हुन्छ? समुदाय त समाजशास्त्रले डिफाइन गर्थ्यो हैन? हामीले त त्यही भएर अहिले आर्मीले रेडियो खोले, पुलिसले रेडियो खोले, अरू धेरैले रेडियो खोलिराखेका छन्, ती सबै सामुदायिक मानिदिनु पर्ने। भनेपछि अहिले हामी त बागमतीलाई जसरी ढल बनायौँ, हामी त्यही प्रवृत्तिको भएकोले यो सामुदायिक रेडियोको पवित्र अवधारणालाई पनि ढलमा परिणत गर्दैछौँ। धेरैतिरबाट पेनिट्रेसन छ र यो ढलबाट मुक्त गर्न जरुरी पनि छ, त्यसको लागि पनि कानुन प्रष्ट चाहिन्छ। र अर्को कुरा चाहिँ अर्को ओभर जेनरलाइजेसन के छ त भन्दाखेरि होइन यिनीहरूमा केही पनि फरक छैन भन्ने कुराहरू पनि आइराखेका हुन्छ। तर म के कुरो विश्वास गर्छु भनेदेखि यो हुनु राम्रो अथवा त्यो हुनु राम्रो भन्नेमा मेरो कुनै तर्क छैन, तर विश्वभरि नै ब्रोडकास्ट मिडियाका तीनटा सिस्टम भनेर मानिएकोमा पब्लिक सर्भिस, कमर्सियल र कम्युनिटी विश्वभरिकै मान्यता हो र नेपालमा पनि त्यो अभ्यास भइराखेको छ। त्यो अभ्यासलाई हामीले अब इग्नोर गर्न सक्ने अवस्था छैन, ती तथ्यहरू आइसकेका छन्। अब त्यसलाई मेडिएसन गर्न कानुन ल्याउनु बाहेक तथ्यलाई नै इग्नोर गर्न सक्ने हाम्रो हैसियत छैन र त्यसलाई पहिला रिकग्नाइज गर्नु पर्यो, त्यसलाई समेट्नु पर्यो। त्यसको लागि चाहिँ धेरै छलफलै गर्न जरुरी छ। अहिले आएका कुराहरूमा धेरै अन्यलहरू छन्, तर हामीले के कुरा चाहिँ बुझ्नु हुँदैन भनेदेखि कम्युनिटी राम्रो, कमर्सियल नराम्रो, फलानु राम्रो फलानु नराम्रो भन्ने मान्यता चाहिँ राख्नु हुँदैन। किन सञ्चार माध्यमको लागि सबै चिज चाहिन्छ। म त कमर्सियलको साथीहरूलाई पनि प्रश्न गर्छु, त्यो तपाईँहरूले जे गरिराख्नु भएको छ ठिक छ, पैसो चाहिन्छ, पैसो संस्थाको लागि अक्सिजन हो, म सास नफेरी बाँच्दिनँ, मैले बाँच्नलाई सास फेर्नै पर्छ, अक्सिजन चाहिन्छ। तर म सास फेर्नकै लागि बाँच्या भनौँ भने के बुझ्नुहुन्छ तपाईँहरू? त्यसले संस्थाका लागि पैसा भनेको बाँच्नका लागि हो, म सास फेर्नु सरह हो, तर सास फेरिसकेपछिको लक्ष्य त हुनु पर्यो नि त। अहिले गोपालजीले भन्नु हामी सर्भिस दिन आएको हो, जुन सुरुमा पहिलो सेसनमा भन्नुभयो, म त्यो कुरासँग सहमत छु। संस्थाको संरचनाले त्यो अनुकूल अनुसार सबैले आफआफ्नो रोज्न पाउँछ, तर यो खालको मिडियामा आइसकेपछि चाहिँ हामीले यो सर्भिस प्रधान संस्था हो भने म पैसै कमाउनका लागि रेडियो खोलेको भनौँ भने चाहिँ म बाँचेकै सास फेर्नका लागि भन्ने अर्थ लाग्छ। योबाट तपाईँहरू भन्न लाज मान्ने हुनुहोस् भन्छु, किन बाँच्नकै लागि सास फेरेको भनौँ भने चाहिँ धरतीको बोझ मात्रै बुझिन्छ। त्योबाट हामी माथि जाउँ र यसलाई चाहिँ संशोधन गरौँ अब, र बाँचेर केही गर्नका लागि हो, त्यसका लागि हामीलाई स्रोत पनि चाहिन्छ, यो मान्यता चाहिँ राखौँ।
ल धन्यवाद रघुजी। रघुजीलाई र चन्द्रजीलाई कसैको प्रश्न छैन यदि भनेदेखि हामी 3:30 बजे सक्ने भनेर चाहिँ तयारी गरिराखेका छौँ। 5 मिनट मात्रै छ। देवराजजीको एउटा मात्रै प्रश्न लिने गरौँ त। ल माइक्रोफोन कोसँग छ साथीहरू कसै? ल देवराजजी छिट्टै।
प्रश्न त के
धेरै चाहिँ अब सुन्दाखेरि सधैँ अस्तव्यस्त भयो भन्ने खालको मात्रै गफहरू सुनिन्छ होइन। हुन त अब रघुजीले अघि भनिसक्नुभयो, त्यो मात्रै भन्दा नि ओभर जेनरलाइजेसन जस्तो हुन्छ, केही राम्रा काम पनि भएको छन्, अवश्य भएको छन्, नभए होइन। तर अब यत्रो समयमा पनि अलिकति जे प्रगति देखिन पर्ने हो समय बित्दै जाँदाखेरि त्यो नदेखिनु पछाडि चाहिँ खालि हामी राज्य सरकारतिर मात्रै देखाएर यो नीति त्यसले बनाइदिएन अथवा यसरी हेर्दैन मात्रै भन्छौँ, तर आफैलाई फर्केर चाहिँ हामी अभियन्ता अथवा रेडियोको जुन अब छाता सङ्गठनहरू हामी हाम्रो रेडियोको क्षेत्रलाई प्रवर्धन गर्ने भनेर खोलिरहेछौँ, आत्मसमीक्षा चाहिँ हामी कति गर्छौँ भनौँ न। अब अकोर्याबको बानको जुन वार्षिक सम्मेलनहरू हुन्छ अथवा बेला बेला मिटिङ पनि हुन्छ, त्यहाँ चाहिँ आफ्नो कमी कमजोरीको बारेमा कति छलफल हुन्छ र त्यो सुधार गर्नलाई चाहिँ त्यसले कतिको मद्दत पुर्याएको छ, यो नत्र चाहिँ ती संस्थाहरूको औचित्य बारेमा पनि सोच्नुपर्छ कि यदि सधैँ हामी चाहिँ अस्तव्यस्त नै भइरह्यौँ भनेर नि हो भने यहाँहरूको विचार।
ल धन्यवाद देवराजजी। चन्द्रजीले नै जवाफ दिनुभयो भनेदेखि जाति होला यसको।
यसमा चाहिँ सरले भने जस्तो समीक्षा हुनुपर्छ भन्ने कुरा हो होइन। अब धेरैजसो अधिवेशन साधारण सभा भनेको चाहिँ प्राय अधिवेशनहरू नेतृत्व निर्माण गर्ने कुरामा अलिक धेरै केन्द्रित हुने। तपाईँले भने जस्तो हाम्रो त्यो अधिवेशन हुनुभन्दा अगाडिको तयारी, मिटिङ, बैठक, छलफलमा चाहिँ होइन हाम्रो एजेन्डाहरूमा छलफल हुनुपर्छ भन्ने विषयहरू चाहिँ आउने, तर अधिवेशनकै ठ्याक्कै तयारीमा चाहिँ के हुने भने नेतृत्व निर्माण गर्ने आदि इत्यादि कुरामा बढी केन्द्रित भएको म देख्छु होइन। तपाईँले भनेका कुराहरू चाहिँ हामीले छलफल गर्नुपर्ने पनि हो र त्यसलाई आगामी दिनमा हामीले सुधार गर्नु पनि जरुरी छ।
सन्देशजीको पनि हात उठिरहेछ, अर्को दुईजना सन्देशीको पनि हात उठिरहेछ।
र सबभन्दा मूल कुरा चाहिँ यसै गरी यस्ता सेसनहरू भए, यस्ता खालका छलफलहरू भए भने चाहिँ हामीले त्यसलाई एउटा अधिवेशनको साधारण सभाको जुन एउटा चटारो हुन्छ त्यो चटारोभन्दा फरक ढङ्गले छलफल गर्न सकिने अवस्थाहरू छन्। र मलाई एक दुईवटा कुरा तपाईँले भने जस्तो अर्कालाई नीति निर्माण भन्ने कुरा चाहिँ अर्कालाई दोष लगाएर पन्सिने भन्ने कुरा गर्नुभयो। तपाईँ हामी सामान्य हिसाबले हेरौँ न, आज हामी मुलुकमा 740वटा रेडियोहरू चाहिँ छन्। यो रेडियोहरूलाई चाहिँ को छाता सङ्गठनहरू अकुरा, ब्यान जस्ता संस्थाहरू छन् र राज्यले रेडियोहरूको चाहिँ आज 740वटा रेडियोहरूको चाहिँ लाइसेन्स नवीकरण चाहिँ बन्द गरेर एउटा सानो के नीति बनाएर त्यो न कसैलाई थाहा छ, न अकुराबलाई थाहा छ, न भ्यानलाई थाहा छ, न तपाईँ हामी कुनै यति धेरै सङ्गठनहरू यो मुलुकको विकास निर्माण, सूचना प्रविधि सारा चिज पुर्याउने भनेर यो राज्यलाई सहयोग गर्ने भनेर खुलेका अर्गनाइजेसनहरूसँग एक शब्द नसोधिकन जो चाहिँ आज लाइसेन्स जसले चाहिँ खाएर नखाएर समयमा चाहिँ टेलिफोनको बिल तिर्यो कि तिरेन, कर्मचारीलाई तलब खुवाए कि खुवाएन, तर मन्त्रालयमा बुझाउनु पर्ने रोयल्टी, लाइसेन्स नवीकरण शुल्क एक वर्ष अगाडि बुझाइसक्दा पनि आजसम्म त्यो कुरा चाहिँ फुकुवा भएको छैन। त्यहाँ एउटा सानो कुनै एउटा फुचे एनजिओले ल उहाँको नवीकरण गरिदिनुहोस् भनेको भरमा राज्यले नवीकरण गर्ने या उसले त्यो नभनेको भरमा चाहिँ नवीकरण रोक्ने हो भने यो कानुनसँग जोडिएको विषय हो कि सरकारसँग जोडिएको विषय हो कि अथवा यो मुलुक कसले चलाइराखेको छ, यो एउटा एजेन्डा चाहिँ महत्त्वपूर्ण एजेन्डा छ। यो हाम्रो तहबाट चाहिँ अहिले तुरुन्तै समीक्षा गरेर छलफल गरेर निर्णय हुने ठाउँमा पुगेको छैन। अर्को कुरा अहिले मैले देखेको छु, यो अर्को एउटा महत्त्वपूर्ण विषय मैले देखाएको छु भने जेन्युन मान्छेले जसले म रेडियो चलाउँछु, म यो समाजकै निम्ति केही काम गर्छु, एउटा चाहिँ सामाजिक अर्गनाइजेसनको रूपमा चाहिँ काम गर्छु भनेर रेडियो खोल्न कोही गयो भने अहिले लाइसेन्स लिन सक्ने अवस्था छैन।
छुट्याउनु पर्यो
त्यो लाइसेन्स लिने ठाउँमा गेटमा दुई चारजना मान्छेहरू बसेका हुन्छन्, तिनीहरूसँग कुराकानी गर्नुपर्ने, तिनीहरूलाई थोरै पैसा खुवाउनु पर्ने, त्यो पैसा कहाँसम्म पुर्याउनु पर्ने, अनि त्यसका आधारमा चाहिँ लाइसेन्स निकालेर आज लाइसेन्सलाई चाहिँ अनि लिने, त्यसलाई चाहिँ तुरुन्तै बेच्ने, यी खालका कारणले गर्दाखेरि आज रेडियोको जुन इज्जत प्रतिष्ठा मर्म जुन भावना हो, जुन उचाइ हो, जुन गरिमा हो, त्यसलाई चाहिँ गिराउने काम गरेको छ। त्यसले गर्दाखेरि यसमा हामीले उठाउने कुराहरू भनेको हामी एउटा मिडियाकर्मी, एउटा चाहिँ त्यसको चाहिँ अगुवा छाता सङ्गठन भएको कुराले यी कुरालाई विरोध गर्ने हो, हामीले चाहिँ यो कुरा गर्नु हुँदैन भन्ने हो। तर सरकारले ती कुराहरूलाई अथवा नीतिगत हिसाबले चाहिँ ती कुराहरूलाई चाहिँ अन्त्य गर्ने कुरामा हामीले त्योभन्दा अर्थ के छलफल गर्न सक्छौँ र? त्यसले गर्दाखेरि हामीले अहिलेसम्म उठाएका एजेन्डाहरू यिनै हुन् र हामीले यो हाम्रो कार्यकालमा यी विषयवस्तुहरूलाई अन्त्य गर्नुपर्छ। सरकार पनि एउटा स्थायी रूपमा आएछ, स्थायी सरकार छ। हिजो 5-6 महिना 4 महिनामा सरकार फेरिए जस्तो चाहिँ अवस्था छैन।
चन्द्रजी, अलिक छोटो गरौँ।
त्यसले गर्दाखेरि चाहिँ हामी यी एजेन्डाहरूलाई चाहिँ समाधान गरेर एउटा नियमित बाटोमा लाने प्रयत्नमा छौँ।
धेरै साथीहरूको हात उठिया छ, तर मैले हाम्रो त्रिपाठीजीलाई चाहिँ रोक्नु पर्ला जस्तो लाग्यो। पहिले प्रकाशजीको, त्यस पछाडि सन्देशजीको, एकदम छोटो छोटोमा गरौँ है।
हजुर,
अनि त्रिपाठीजीको पनि ल तिनजनाको लास्ट यो चाहिँ।
मेरो प्रश्न चाहिँ खासमा चाहिँ कोरियातिर त्यो थियो, तर अब उहाँ त्यहाँबाट हुनुहुन्न, रघु सर हुनुहुन्छ, यो रेडियो अभियन्ता, सँगसँगै चन्द्र सरलाई पनि हुनसक्छ है। यो स्वतन्त्र रेडियोहरूको कुरा गर्दै गर्दा केही समय अगाडि अलिकति मर्जरको कुरा पनि आइरहेको थियो, खास गरी अकोरिया अथवा त्योसँग सम्बद्ध साथीहरूबाट होइन। स्वतन्त्र रेडियोलाई सिभिल सोसाइटीको आवाज पनि भन्ने गरिन्छ। अर्कोतिर अब यो बजार धेरै भयो, रेडियो के अरे बजार सानो भयो, रेडियो धेरै भयो, मर्जरमा जानुपर्छ कि भन्ने खालको आवाज उठ्दै गर्दाखेरि यो मर्जरको कुरा चाहिँ बजारको आवश्यकताले ल्यायो कि अथवा यसले कतै फ्रिडम अफ एक्सप्रेसनलाई खुम्च्याउने त होइन, अथवा त्यसको बारेमा यहाँहरूको धारणा सुन्न पाए राम्रो हुन्थ्यो।
धन्यवाद। अब सन्देशजीको पनि सँगै गरौँ।
हजुर, धन्यवाद। मेरो प्रश्न चाहिँ जस्तै अहिले नीति निर्माणको क्रमका कुराहरू गर्दाखेरि हामी अलिकति सरहरूको कुरा सुन्दाखेरि अलिक एक्सटर्नलाइजेसन बढी भएको हो कि अलिकति हामी रेडियोहरूले पनि इन्टरनलाइजेसन अलिकति हामी आफै इन्टररेस्पेक्टिभबाट सोच्ने पाटो चाहिँ के हुनसक्छ? अस्तव्यस्त भनिराख्नु हुँदाखेरि नीति निर्माणकै कारणले मात्रै अस्तव्यस्त भइरहेको कि हामी आफै रेडियोको सक्षमतामा पनि प्रश्न चिन्ह उठेर अस्तव्यस्त भइरहेको भन्ने कुरालाई चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
ल धन्यवाद सन्देशजी। यता त्रिपाठीजीलाई।
नमस्कार।
मेरो प्रश्न रघु मैनाली सरलाई हो। सर, यो हामीले मतलब 46 सालको जनआन्दोलनमा त हामी चाहिने त्यो सामुदायिक रेडियो र यो रेडियो एफएमहरूलाई हेर्न सकेको थिएनौँ, तर चाहिने त्यो 62-63को जनआन्दोलन र यो खास गरेर चाहिने मधेस आन्दोलनमा हामी हेऱ्यौँ, जुन स्वरूपमा अन्तर देखियो प्रस्तुतिमा चाहिने त्यो 62-63को जनआन्दोलनमा त्यो देखियो भने सबै चाहिने रेडियोहरू एकसाथ एक लयमा र एक इस्युमा बोलिराखेका थिए। तर चाहिने मधेस आन्दोलनमा आउँदा ताका चाहिने त्यसमा चाहिने धेरै भिन्नताहरू देखिए, एउटै इस्युमा चाहिने विभिन्न दृष्टिकोणहरू आए। र त्यसै प्रकारले एउटा यो छ मेरो अनुरोध, यसमा हामी चाहिने कसरी यसलाई चाहिने हामी व्यवस्थित गर्ने हो। दोस्रो चाहिने मेरो प्रश्न चाहिने छ, मतलब हामी जुन राष्ट्रिय इस्युहरू छन्, जुन मतलब विभिन्न राजनीतिक दलका इस्युहरू छन् त्यसलाई त सिधै टच गर्छौँ, तर जुन सामुदायिक चाहिने समुदायलाई जाने आवश्यक हो, जस्तै उदाहरणको रूपमा हामी चाहिने भूमि सुधार र चाहिने चक्लाबन्दीलाई लियौँ। चक्लाबन्दी त्यो कृषकको आवश्यकता हो, तर हामी भूमिलाई टुक्र्याउनुको लागि भूमि सुधारलाई चाहिने बढी जोड दिन्छौँ। यस्ता धेरै इस्युहरू छन्, यसमा चाहिने यसलाई हामी कसरी चाहिने व्यवस्थित गर्न सक्छौँ?
ल धन्यवाद रघुजी। छोटकरीमा।
यसमा रेडियोहरू धेरै भए मर्जरमा जानुपर्छ, यो चाहिँ सञ्चालकहरूको बुझाइ हो, त्योभन्दा फरक केही पनि होइन। किनभने रेडियोहरू पहिला त रेडियो नेपाल भए पुगिहाल्छ नि, अरू किन चाहियो भन्ने शासकहरू थिए। यो धेर भए थोर भए भन्ने अधिकारी को हो भन्ने नै पहिलो मेरो प्रश्न हुन्छ। अब मैले पाइसकेँ, अब चाहिँ दिनु हुँदैन, यो एटिच्युड भनेको खतरनाक एटिच्युड हो। त्यो जसले सुरु गर्छ र जसले गरिराखेको छ उनीहरूले मार्केटको हिसाबले गर्ने स्टडी गर्नुपर्छ। त्यो नआउने मर्छ, त्यसमा चिन्ता पनि लिनु हुँदैन, चासो पनि लिनु हुँदैन। ऊ मर्नै तयार भएर आएछ भने केही फरक छैन। किन अहिले धेरै रेडियोहरूको लक्ष्य नै म त्यसलाई देखाइदिन्छु भनेर खुल्या छ, देखाउने रेडियोहरूले देखेरै जान्छन्, त्यसमा चिन्ता लिनु जरुरी छैन। त्यसैले यो मर्जर भन्ने कुरो नै अर्को कार्टेलिङ हो। जति धेरै, किन अहिले हामी राजनीतिकरण भयो, यो भयो, दलकरण भयो भन्दा भन्दै पनि एउटा खुसीको कुरा के छ भने एउटाले रोक्न खोजे अर्कोले त दिया छ नि त सूचना। वैकल्पिक माध्यमहरू हामीसँग पर्याप्त छन्, त्यसैले कसैले रोक्न खोजेको कुरो रोकिएको छैन। त्यो नै ब्युटी हो हाम्रो लागि अहिलेको हकमा। त्यसैले यो मर्जर भन्ने कुरालाई यो चाहिँ सञ्चालकहरूले अब आफूलाई सानो सरकार ठानेर अरूलाई दिनु हुँदैन, मैले त पाइसकेँ नि भन्ने एटिच्युडबाट हामी मुक्त हुनुपर्छ, एक नम्बर कुरो। अब दोस्रो कुरो चाहिँ यो अस्तव्यस्तताभित्र हामी कति भागीदार छौँ भन्दा म त्यो ठुलो अस्तव्यस्तताले चाहिँ हामीलाई के हो त भन्दा मेरो पाचन प्रणालीले त काम गर्नु पर्थ्यो नि, स्नायु प्रणाली बिग्रिए पनि भन्ने कुरो चाहिँ अन्तर सम्बन्धित नै हुँदो रहेछ धेरै कुराहरूमा।
ल रघुजीको यति भनेपछि मलाई लाग्छ सन्देशजीले पर्याप्त जवाफ पाउनुभयो।
र अर्को चाहिँ म अघि उहाँले भन्नुभएको कुरा यो एसोसिएसनको औचित्य सोच्नुपर्छ कि भन्ने कुरा, औचित्य चाहिँ जरुरी छ, केही फरक पर्दैन, तर यसलाई हामीले अझ परिभाषित चाहिँ गर्नु पर्यो। किन भन्दाखेरि यो यी के हुन् त, सर्भिस प्रोभाइडर हुन् कि नेटवर्क हुन् कि एसोसिएसन हुन् कि मुभमेन्ट हुन् भन्नेमा चाहिँ अब व्यापक प्रश्न छ। हामी यता तलतिर झर्दैछौँ, माथितिर होइन। त्यसको म उदाहरण अघि उहाँले 700 यतिवटा रेडियोहरूको इजाजत रिन्यू गरेका छैन भन्नुभएको छ, तर पहिला जम्मा जम्मी सबै गरेर 58वटा रेडियो भएको बेलामा त्यतिखेर दुईवटा एसोसिएसन थिए र 58वटा रेडियो थिए। त्यतिखेरै हामीले राष्ट्रिय प्रसारण ऐनको दफा 8 सर्वोच्च अदालतबाट खारेज गराएका छौँ, जसमा रद्द गर्न सकिनेछ भन्ने। अहिले त अदालतको आदेश अवहेलना गरौँ भनेर एउटा रिट लिएर जाँदाखेरि पुग्ने कुरोमा उहाँहरू कहाँ अल्मलिनु भएको छ मैले बुझेको छैन। त्यसमा गएर तेरो आदेश अवहेलना, अदालतको आदेश अवहेलना तँलाई किन ठेक नलाउने भनेर सञ्चार मन्त्रालयमा त्यो फैसला राखेर यसो बस्ने बित्तिकै तिम्रो खुट्टा काम छ। तर पनि एसोसिएसनहरू त्यो आँट गर्न सकिराखेका छैनन्। आँट नआउनुको पछाडि चाहिँ के के तत्त्वले काम गरिरहेको छ हामी खोजौँ, तर एसोसिएसनहरू चाहिन्छन्।
ल धन्यवाद, धन्यवाद रघुजी र चन्द्रजीलाई यो सेसनका लागि। हामी अब यो समापन सत्रको पनि अन्तिम अन्तिम चरणमा छौँ, त्यसैले अब अगाडि कार्यक्रम सञ्चालन गर्नका लागि म अच्युतजीलाई यहाँ अगाडिपट्टि निम्त्याउँछु। हामी अब थोरै मात्रै बाँकी छ, त्यस पछाडि चियापानतिर जान्छौँ।
नमस्कार, म फेरि अच्युत घिमिरे मञ्चमा आइपुगेको छु। हामीले रेडियो उत्सव 2075 सबैले रमाइलो मानेर लिनुभयो भन्ने यो मञ्चमा बस्नुभएका दर्शकलाई मात्रै होइन, अहिले रेडियो सुनिरहनुभएका उज्यालो रेडियो नेटवर्क र त्यसै गरी उज्यालोको फेसबुक च्यानलबाट हेरिरहनुभएका, मोबाइल एप्लिकेसनमा सुनिरहनुभएका, उज्यालो अनलाइन.कमबाट सुनिरहनुभएका सबैलाई सम्झिँदै अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ। रघु सरलाई र चन्द्र सरलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।